हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको खानामा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, तर आज फेरि बिहानदेखि घाम लागेर मर्ने बेला भएछ गर्मीले। तराईमा गर्मी मधेसमा जत्तिकै हुन्छ। अनि मन परेमा like, comment, share and subscribe पनि गर्न नभुलिदिनु होला भन्दै आजको खाना मैले यहाँ खाना भइगयो। अनि यहाँ चाहिँ बडीले दिनुभएको यो के हो, यो दाल अनि खोइ के के को भुजुरी गरेर मस्यौरा अरे, मस्यौरा अनि मस्यौरा नै। अनि यहाँ छ हिजो मिठो भएर आज पनि यो सिद्राको अचार अनि यो मिक्स दाल, राहरी कालो दाल मुसुरीको दाल मिसाएको यो मिक्स दाल। अनि यहाँ चाहिँ सलाद जस्तै अचार जस्तै अनि सलाद हो है साथीहरू। अब ढिलो नगरिकन मैले चाहिँ सुरु गरेँ। माया गरिदिनुहोस् मलाई, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर। हजुरहरूको मायाको एकदमै खाँचो छ मलाई भन्दै अब फर्स्ट बाइट लिएँ त मैले लिएँ है हजुरहरू। दामी। मिठो हुँदैछ हल्का मसुरा पनि। अरू के को दिक्कमा एक्जाम फी चाहिँ महँगो नि।
मन्त्री चाहिँ बेल्टारभन्दा उहाँ सस्तो हो कि क्या?
2200 हो, 2250 होइन, 2950।
2250 होइन?
2250।
हो र? फाइभको।
विद्यार्थीमा थोरै छ।
विद्यार्थी छोरा।
हाम्रो क्लासमा के छ भने भन्दै।
राम्रो पढेको हुँदो, थोरैमा राम्रो हेर्नु गर्नु त हुँदो छोराहरूलाई कस्तो गर्छ। यो सलाद जस्तै मिठो भएछ काँक्रा रौ पनि। हो नखाने।
मोमो चाहिँ बनाएर खुब खाने मन थियो हजुर, तर यहाँ भाँडा नभएकोले कान्छी बहिनीको पर भाँडा त थियो, चाबी लग्ने मान्छेले चाबी नै दिनु भएन, दिनु भएन। नभए चाहिँ हामी त दुईजना त छौँ, थोरै बनाएर एक मट्टो बनायो भने पुगिहाल्थ्यो। मोमो बनाएर खानुहुन्छ। मोमो खानु पाइएन। पसलमा किनेर चाहिँ हतपति खाइहालौँ जस्तो लाग्दैन र, तर म त काठमाडौँमा जताततै मोमै मोमो हुन्छ नि, हुनु त। त्यस्तो छ कुरो। यसपालि पहाडबाट झरेको म यसमा नुन खोर्सानी नाप मजाले दह्रो खाइन्छ भनेको काठमाडौँ आइहाल्यो। त्यो पनि हाम्रोमा त कति फलेको थिएन, मेरो बुहारीको माइतमा चाहिँ थियो कि त्यता चाहिँ असिनाले झारेको थिएन कि भनेर छोरोलाई भदैलाई भने माइजूले ल्याइदिएर हालिदियोस् 10-15वटा भनेको, 12वटा चाहिँ हालिदिन्छु, 3-4 चाहिँ म खान्छु है मामु भन्दै छोरो भनेको छ गएर तिनीहरूले। भनेको भए त नहालिदिने त होइन बुहारीले। मलाई फोन गरेको थियो, उठाउँदै उठाइन क्या बुहारीले। ऊ काममा हिँडिरहेको छ, त्यही भएर। ल साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video.